मोबाइलमा आँखा दिइरहेको छु, मैले के खिचिरहेको
हस्, thank you.
जिल्लामा
म दुई शब्द पनि फेरि यसमा जोडेर टुङ्गाइदिइहाल्छु है। हामी सबैजना कलाकारहरू आफ्नो विधामा भए पनि देशलाई दुःख परेको बेलामा अथवा चाहिँ समाजमा आपत्ति विपत्ति कोही पीडामा हुँदाखेरि सबैले आफ्नो क्षेत्रबाट सकेको सहयोग गरेका छौँ। चाहे बस्ती निर्माण होस्, अहिले रङ्गशाला निर्माणको विषय होस्, कोही अशक्त अपाङ्ग अथवा दुखी गरिब पीडितका लागि हामी सबैजना कलाकारहरू जुटेर सहयोग गरेका छौँ। यो चाहिँ त्यसरी जनतालाई खुसी बनाउने अथवा हाम्रो उपस्थितिले तपाईँहरू धेरैजना खुसी हुनुहुन्छ भने तपाईँहरूलाई खुसी बनाइरहनु भएका हामी सबै कलाकारहरूलाई पनि एउटा खुसी थप्ने एउटा यो भवन बनिरहेको छ। देश विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरू पनि आफ्नो तर्फबाट सकेको सहयोग गर्न चाहनुहुन्छ भने यो हामी सबै कलाकारको मन्दिरलाई चाहिँ निर्माण सम्पन्न गर्नका लागि सहयोग गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you so much. Thank you Kumarji.
धेरै धेरै
म चाहिँ अलिकति केही कुराहरू मैले थप्न चाहेँ। यो हामीलाई सहयोगहरू भइराखेको छ। अब साँच्चीकै भन्नुपर्दा अब लगभग लगभग हामीलाई सहयोग अब पुगेको पनि छ, लगभग लगभग अन्तिममा छौँ होइन। हामीले चाहिँ अब तपाईँहरूको माया हामीलाई एकदम यो ठुलो माया हो, ठुलो चाहिँ साथ समर्थन हो। अब अन्तिम अब जतिले सहयोग गर्नुहुन्छ त्यसपछि हामीले अब छिट्टै नै यसले सहयोगलाई बन्द पनि गर्दैछ। हाम्रो कोषाध्यक्षज्यूले हिसाब गर्दै हुनुहुन्छ यहाँ हाम्रो चाहिँ भवन निर्माणमा लाग्ने साथीहरू। त्यसो भए हुनाले जतिले सहयोग गर्नुभएको छ धन्यवाद। र गर्नेहरूले चाहिँ गरिहालौँ होइन, गरिहालौँ छिटो।
छिटो गरिहाल्नु।
एउटा समस्या के हुँदैछ भने घोषणा चाहिँ गर्ने कि गर्ने भने चाहिँ अब तपाईँहरूले जस्तै सिधै आएर गरिहाल्ने होइन, अब घोषणा गर्ने तर चाहिँ नआउने रकमहरूले गर्दाखेरि अलिकति हामीलाई कति पुग्ने कि नपुग्ने भन्ने हामी कन्फ्युजमा छौँ।
कोटा पुगिसक्यो।
यो पनि म जानकारी गराउँदै यो विषयलाई एकछिनलाई म पछाडि राखेर जुन अघि तपाईँले गर्नुभयो, तपाईँलाई जुन समस्या अप्ठ्यारो पऱ्यो, मलाई एकचोटि अर्जुनजीले एक दिन कल पनि गर्नुभएको थियो त्यो विषयमा। मैले ठिक छ त्यसको लागि प्रतिलिपि अधिकारमा जाउँ होइन, त्यो सिर्जना भनेको त सर्जकको हुन्छ, जसले सिर्जना गर्यो त्यसको हुन्छ। त्यो अब जस्तो हजुरको भद्रगोल भन्ने पनि त्यो एउटा सिर्जना हो, तपाईँले सिर्जना गर्नुभयो, त्यो सिर्जना भनेको जसले सिर्जना गर्यो त्यो जो सर्जक हो त्यसको अधिकार नै त्यो सर्वोपरि भनेको त्यसैको हुन्छ। त्यस कारण त्यो के के भइराखेको छ अझै पनि केही बिग्रिएको छैन। दोहोरी गीत प्रतिष्ठान नेपाल खालि दोहोरी गीत गाउनेहरूको लागि मात्रै खुलेको संस्था होइन, यो नाच्नेहरूको लागि पनि हो, यो बजाउनेहरूको लागि पनि, यो अभिनय गर्नेहरूको सबैको लागि हो। तपाईँहरूको कुनै पनि अप्ठ्यारोमा, कलाकारलाई परेको कुनै पनि अन्याय अत्याचारमा हामी दोहोरी गीत प्रतिष्ठान नेपाल जहिले पनि एकजुट छौँ। हामी तपाईँहरूलाई चाहिँ कस्तो किसिमको सहयोग गर्न, कस्तो किसिमको साथ दिनुपर्छ हामी तयार छौँ। म यो पनि आग्रह गर्दै र प्रतिष्ठानले चाहिँ पर्सि 12 गते जनचेतना सम्बन्धी एउटा के अरे ट्राफिक जनचेतना सम्बन्धी एउटा कार्यक्रम हामीले 7 बजे 12 गते 7 बजे नयाँ बसबागमा हामी गर्दैछौँ।
खोल्यो होला यहाँ।
हाम्रो चाहिँ नेपाल प्रहरीका प्रमुखज्यू सर्वेन्द्र खनालज्यूको उपस्थितिमा त्यो हुने कार्यक्रममा पनि म उपस्थित भइनको लागि सबैलाई आग्रह गर्दै तपाईँले सहयोग गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। हामीलाई भर्खरै पनि अब हाम्रो युके प्रतिष्ठानबाट, कोरिया प्रतिष्ठान, जापान प्रतिष्ठान, कतार प्रतिष्ठान, दुबई प्रतिष्ठान, त्यस्तै गरी प्रदेश नम्बर 5बाट गण्डकी प्रदेशबाट, त्यस्तै गरी काठमाडौँ जिल्लाबाट, पाल्पा जिल्लाबाट, रूपन्देही जिल्लाबाट, कास्की जिल्लाबाट लगायत अरू धेरै मैले नवलपरासी जिल्लाबाट र त्यस्तै गरी सिन्धुपाल्चोक जिल्लाबाट सबै जिल्लाहरूबाट हामीलाई सहयोग पनि आइराखेको छ। सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूले यो 50,000 होइन, यो 50 खरबभन्दा बढी हो, हामी यसलाई यसरी ग्रहण गरेका छौँ।
यस हो,
तपाईँहरूलाई धेरै धन्यवाद छ। Thank you so much. Thank you.
यता सम्झनाज्यूहरूको लागि।
धेरै धेरै धन्यवाद छ, हाम्रो लागेको छ।
अर्को पनि फेरि ओहिरो लाग्यो
धेरै धेरै धन्यवाद छ हाम्रो अर्जुन अनि कुमार, अर्जुन कुमार,
ल, यता आउनु
डेङ्गु लाग्छ, डेङ्गु लाग्छ कि क्या?
आदरणीय अर्जुन कुमारज्यूहरूलाई धेरै धेरै धन्यवाद छ।
धेरै मेरो हातमा पत्र टोकेको
उहाँहरूको समस्या जुन भन्नुभयो, हामी सबैको एउटा खालको कुरा पनि हो।
आम्मा, शान्ता दिदी डेङ्गु लाग्ला।
त्यो मात्रै होइन, हामी एक दिन चाहिँ मरेर जाने होइन, हाम्रो त्यो छँदैछ।
बल्ल एकजना निक्ल्यो।
त्यतिखेर पनि एउटा श्रद्धाञ्जली दिने ठाउँ पनि हामीले पायौँ, त्यो पनि हाम्रो लागि यो गौरवको कुरा छ भनेको छ।
अब उ गर्नु गोपी, क्वेसन गर्ने हो।
र हाम्रा आदरणीय अध्यक्षज्यूले भन्नुभयो,
त्यसमा चाहिँ गर्ने यार, खै के कुरिरहेको छ
तिमी जाऊ, निक्लेर जाऊ।
यहाँ चाहिँ लोकदोहोरी चाहिँ प्रतिष्ठान भन्ने
अँ
टाउकोमा राख्यो नि हिँड्छ टाउकोमा राख्नु भने
बित्तिकै लोकदोहोरी गायक गायिका मात्रै होइन, हामी अब निकट भविष्यमा जति सक्यो छिटो विधागत पनि हुनेछ।
टाउकोमा त औँलोले मात्रै मलाई राख्नु दिनु।
म अध्यक्षज्यूलाई त्यो आज त्यो समस्या पनि राख्छु र यो चाहिँ हुन्छ नि त्यसको समाधान पनि होस् भन्ने माग पनि राख्छु क्या, किनभने हास्य विधा पनि त्यसभित्र एकदम गर्नुपर्छ।
होइन, हास्य क्षेत्रबाट अब आउने महाधिवेशनपछि कोही न कोहीले प्रतिनिधित्व यहाँ गर्नुहुनेछ।
हास्य विधा, त्यसै गरेर बाजेवादक विधा, त्यसै गरेर हाम्रो चाहिँ नृत्य विधा, सबै विधालाई ओगटेर चाहिँ हामी जानेछौँ। र फेरि पनि धन्यवाद दिँदै, र यो सानो सहयोग होइन, अत्यन्तै ठुलो सहयोग हो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अब भने अर्को पनि सहयोग आएको छ, सम्झना भण्डारी, राम्री गायिका, हाम्री गायिका, अगाडि आउनको लागि अनुरोध गर्छु।
तपाईँलाई कन्फ्युजन गाएन ल
यतापट्टि आउनको लागि एकचोटि ताली जाओस् न।
सकिएको नि, अब यो त सकिएको नि के हेर्नु त
त्यसै गरेर
ल है सम्झना,
मान्छेले ल।
25,500 रुपियाँ चाहिँ उहाँले, 25,000 है, 500 है, 25,000 मात्रै, मलाई 500 कसले बढाएर दिएको तिर्नुपर्छ।
ओहो, त्यो पछि तिर्नुपर्छ है।
Thank you.
डाउनलोड गर्न गाह्रो हुन्छ भन्नुभयो क्या।
25,000।
चाहिँ उहाँले भवन निर्माणको लागि सहयोग गरिरहनु भएको छ।
ल फोटो खिचाउन सचिनज्यू, सचिन फोटो हाल्नु अहिले चाहिन्छ फेरि।
धेरै धन्यवाद छ।
ल अब भद्रगोलको टिम के अरे सकिएको टिमबाट अलिकति
त्यो माथिको टपको रुम त धेरै उहाँकै कब्जामा छ।
होइन, पशुपति दाईलाई चाहिँ गीत गाएर सुनाउनु पर्छ
एकैछिन लोकगीत त सुन्न बाँकी नै छ है हाम्रो।
सुन्नु पऱ्यो
अर्जुन दाईको लागि।
र अर्को हाम्रो राम्री गायिका, शान्ता परियार अगाडि आइदिनु होला। उहाँले पनि सहयोग गर्नुभएको छ हाम्रो प्रतिष्ठानको लागि।
क्या अनुहारै चिनिन्न
हामी भन्छौँ 1 रुपियाँ भए पनि मनदेखि गरेको सहयोग भयङ्कर ठुलो हो।
हजुर त, अनुहारै चिनिन्न।
र उहाँले 5000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ।
शान्तले एकदिन मलाई म्यासेज गरेको थियो
5005 रुपियाँ, 5005 रुपियाँ
फेस नै चिनिन्न।